ओके साथीहरू नमस्ते अनि स्वागत छ। नितान्त नेपालको संविधान र त्यसका विशेषतासँग सम्बन्धित विभिन्न प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ यहाँनिर। मित्रहरू, नेपालको संविधानसँग सम्बन्धित प्रश्न उत्तर विभिन्न आयोगहरूमा सोधिने गर्छ। ओके, त्यसो त पक्कै पनि आजको बसाइले तपाईँलाई विशेष फाइदा पुग्नेछ भन्ने कुरामा ओके आशा अनि विश्वास लिएको छु। ओके, आवाजमा हो म डिआर काफले। मित्रहरू, तपाईँको लागि पहिलो प्रश्न, नेपालको संविधान 2072 मा राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने भनी उल्लेख गरिएको छ? नेपालको संविधान 2072 मा राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने भनी उल्लेख गरिएको छ? यसको सही जवाफ हो संविधानको पालना र संरक्षण। ओके, दोस्रो प्रश्न, राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 5 वर्ष। दोस्रो प्रश्न पछाडि तपाईँको लागि तेस्रो प्रश्न, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्गानुसार हुने व्यवस्था कुन धारामा छ? ओके, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग अनुसार हुने व्यवस्था कुन धारामा छ? त्यसको सही जवाफ हो धारा 70। अर्को प्रश्न, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था कुन भागमा छ? सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था कुन भागमा छ? यसको सही जवाफ हो भाग 7। गाउँपालिका र नगरपालिका बीचको समन्वयकर्ताको रूपमा कुन निकायलाई चिनिन्छ? प्रश्न निकै महत्त्वपूर्ण प्रश्न पनि हो। गाउँपालिका र नगरपालिका बीचको समन्वयकर्ताको रूपमा कुन निकायलाई चिनिन्छ? यसको सही जवाफ हो जिल्ला सभा। अर्को प्रश्न, प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? तपाईँको लागि प्रश्न, नेपालको संविधान अनुसार प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 275 जना। त्यसै लागि अर्को प्रश्न तपाईँको लागि, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? तपाईँको लागि प्रश्न, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ? यसको सही जवाफ हो 5 वर्षको। अर्को प्रश्न, राष्ट्रिय सभामा कति सदस्य हुन्छन्? ओके, राष्ट्रिय सभामा कति सदस्य हुन्छन्? जसको सही जवाफ हो 59 जना मित्रहरू। त्यसै गरी तपाईँको लागि अर्को प्रश्न यहाँनिर, विशेष अधिकार हनन भएको छ छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार कसको हुनेछ? ओके, विशेष अधिकार हनन भएको छ छैन भन्ने सन्दर्भमा निर्णय गर्ने अधिकार कसको हुनेछ? ओके, नेपालको संविधान अनुसार सम्बन्धित सदनको मात्र हुनेछ। ओके, अर्को प्रश्न तपाईँको लागि, नेपालको संविधान 2072 मा सङ्घीय कार्यप्रणाली सम्बन्धी व्यवस्था कुन भागमा छ? नेपालको संविधान 2072 मा सङ्घीय कार्यप्रणाली सम्बन्धी व्यवस्था कुन भागमा छ? यसको सही जवाफ हो भाग 10 मा। त्यसै गरी तपाईँको लागि प्रश्न यहाँनिर, प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही जवाफ हो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। ओके, अर्को प्रश्न, सर्वोच्च अदालतको अन्य न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही जवाफ हो न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट। ओके, then अर्को प्रश्न, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? तपाईँको लागि प्रश्न, प्रधान न्यायाधीशको अवधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 6 वर्षको। ओके, then अर्को प्रश्न तपाईँको लागि, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही जवाफ हो प्रधान न्यायाधीश। साथीहरू, तपाईँको लागि अर्को प्रश्न यहाँनिर, न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ? न्याय परिषदमा कति सदस्य रहने व्यवस्था गरिएको छ? सही जवाफ हो 5 सदस्य। न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? अर्को प्रश्न, न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? यसको सही जवाफ हो 5 जना। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, न्याय सेवा आयोगको अध्यक्ष को रहन्छ? न्याय सेवा आयोगको अध्यक्ष को रहन्छ अथवा को रहने व्यवस्था छ? यसको सही जवाफ हो प्रधान न्यायाधीश। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, नेपालको संविधान 2072 मा महान्यायाधिवक्ता सम्बन्धी कुन भागमा व्यवस्था गरिएको छ? ओके, नेपालको संविधान 2072 मा महान्यायाधिवक्ता सम्बन्धी कुन भागमा व्यवस्था गरिएको छ? यसको सही जवाफ हो भाग 12। ओके, then अर्को प्रश्न तपाईँको लागि, प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? प्रश्न, प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? ओके, यसको सही जवाफ रहेको छ 5 वर्षको।
त्यसै गरी तपाईँको लागि अर्को प्रश्न यहाँनिर नेपालको संविधानको विशेषतासँग सम्बन्धित प्रश्न यहाँनिर संविधानको परिकल्पनाकार भनी कुन देशलाई चिनिन्छ? यहाँनिर मैले यो प्रश्न पनि समावेश गरेको छु मित्रहरू, ध्यान दिएर सुन्नुहोला। संविधानको परिकल्पनाकार भनी कुन देशलाई चिनिन्छ? सही जवाफ हो ग्रिस अथवा युनान पनि भनेर भनिन्छ। त्यसै गरी जागरणको युग भनेर कुन दार्शनिकको युगलाई चिनिन्छ? ओके, जागरणको युग भनेर कुन दार्शनिकको युगलाई चिनिन्छ? यसको सही जवाफ हो मेकियाभेली। अर्को प्रश्न, प्रजातन्त्रको जननी भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो बेलायत। प्रजातन्त्रको जननी भनेर बेलायतलाई चिनिन्छ। प्रथम लिखित संविधान भएको देश कुन हो? तपाईँको लागि प्रश्न, प्रथम लिखित संविधान भएको देश कुन हो? सही जवाफ हो अमेरिका। अर्को प्रश्न तपाईँको लागि यहाँनिर सबैभन्दा छोटो संविधान कुन हो? ओके, सबैभन्दा छोटो संविधान कुन हो? मैले विश्वको सन्दर्भमा कुरा गर्दैछु। सबैभन्दा छोटो संविधान अमेरिकाको संविधान हो साथीहरू। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो? ओके, नेपालको अन्तरिम संविधान कति पटक संशोधन भएको हो यहाँनिर? यसको सही जवाफ हो 12 पटक। ओके, त्यहाँदेखि अर्को प्रश्न तपाईँको लागि यहाँनिर नेपाललाई धर्मनिरपेक्ष भनी कुन धारामा परिभाषित गरिएको छ? नेपाललाई धर्मनिरपेक्ष भनी कुन धारामा परिभाषित गरिएको छ? यसको सही जवाफ हो धारा 4। ओके, त्यहाँदेखि अर्को प्रश्न तपाईँको लागि नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? यसको सही जवाफ हो धारा 31। साथीहरू, त्यसै गरी तपाईँको लागि प्रश्न अर्को यहाँनिर नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ? महत्त्वपूर्ण प्रश्न, नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ? यसको सही जवाब हो धारा 48। ओके, धारा 48 मा जुन नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य सम्बन्धी चाहिँ उल्लेख गरिएको छ धारा 48 मा मित्रहरू। ओके, त्यसै गरी तपाईँको लागि अर्को प्रश्न यहाँनिर साथीहरू, तपाईँको लागि अर्को प्रश्न यहाँनिर नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा व्यवस्था छ? हेर्नुहोस् त, नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा व्यवस्था गरिएको छ? यसको सही जवाफ हो अनुसूची 4। मित्र, अनुसूची 4 मा व्यवस्था गरिएको छ यहाँनिर जुन प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे। ओके, तपाईँको लागि अर्को प्रश्न यहाँनिर प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ मित्रहरू। ओके, प्रश्न अर्को यहाँनिर न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? ओके, न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। त्यसैगरी नेपालको संविधान अनुसार न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ? 5 जना। त्यसैगरी न्याय सेवा आयोगमा पनि 5 जना सदस्य रहने व्यवस्था छ मित्रहरू। त्यसै गरी त अर्को प्रश्न तपाईँको लागि यहाँनिर न्याय सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था छ? न्याय सेवा आयोगको अध्यक्ष प्रधान न्यायाधीश, अघि पनि यहाँनिर हामीले समावेश गरेका थियौँ यो प्रश्नलाई। नेपालको संविधान 2072 मा महान्यायाधिवक्ता सम्बन्धी कुन भागमा, यो पनि अगाडि आइसकेको छ भाग 12 मा मित्रहरू, मैले थोरै रिपिट गरिदिएको छु तपाईँको लागि, कतिको याद गर्नुभएको छ। प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुन्छ, यो पनि नितान्त महत्त्वपूर्ण प्रश्न आइसकेको छ। एउटै प्रदेशमा एउटै व्यक्ति कति पटकसम्म प्रदेश प्रमुख हुन सक्ने व्यवस्था छ? यो प्रश्न महत्त्वपूर्ण प्रश्न छ तपाईँको लागि। एउटा प्रदेशमा एउटै व्यक्ति कति पटकसम्म प्रदेश प्रमुख हुन सक्ने व्यवस्था छ? एक पटक मात्र, जसको सही जवाफ हो। केही त्यसै गरी प्रश्नहरूको तपाईँको लागि प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? 275। ओके, यो पनि तपाईँलाई थाहा भइसकेको प्रश्न अघि मैले समावेश गरिसकेको छु। त्यसै गरी प्रतिनिधि सभाको कार्यकाल कति हुन्छ? 5 वर्षको मित्रहरू। राष्ट्रिय सभामा कति सदस्य हुन्छन्? अर्को प्रश्न, राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन्। ओके, त्यसै गरी विशेष अधिकार हनन भएको छ छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार पनि सम्बन्धित सदनको मात्र हुन्छ, अगाडि आइसकेको छ, पक्कै पनि ख्याल गर्नुभयो होला। ओके मित्रहरू, नेपालको संविधान र यसको विशेषतासँग केही प्रश्नहरू मैले तपाईँको लागि जोडेँ। पुनः अर्को एपिसोडमा अन्य संविधानको अन्य प्रश्न उत्तर लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट हामी भने छुट्टिन्छौँ। आवाजमा म डिआर काफ्ले उज्यालिन्छु। ओके, यदि हामीलाई